माननीय सभामुखज्यू, यो संशोधन प्रस्ताव म प्रदेशसभा नियमावली 2074 को नियम 37 को उपनियम 1 को अधीनमा रही प्रदेश सरकारको तर्फबाट माननीय मुख्यमन्त्रीज्यूबाट प्रस्तुत नीति तथा कार्यक्रम 2081-82 मा देखाए बमोजिमका संशोधन प्रस्ताव पेश गर्न चाहन्छु। नीति तथा कार्यक्रमको बुँदा नम्बर 15 मा बहुपक्षीय र बहुक्षेत्रीय समन्वय र सहकार्य मार्फत आत्महत्याको बढ्दो दरलाई नियन्त्रण गर्न मानसिक स्वास्थ्य प्रवर्धन, आत्महत्या न्यूनीकरण भन्ने अभियान सञ्चालन गरिनेछ भन्ने बुँदापछि प्रत्येक अस्पतालमा मनोसामाजिक स्वास्थ्य वार्ड स्थापना गरिनेछ भन्ने वाक्यांश थप गर्नको लागि अनुरोध गर्दछु। किनकि विविध कारणले हाल मानसिक रोगीहरूको वृद्धि भइरहेको, समाजमा उनीहरू खुलेर आउन नसकेको र उनीहरूले सरल रूपमा उपचारको पहुँच पनि नपुगेको कारणले बागमती प्रदेशभित्रका अस्पतालहरूमा यस्तो सुविधा नभएको कारणले यो बुँदा थप्न आवश्यक छ भन्ने लाग्दछ। त्यस्तै गरेर नीति तथा कार्यक्रमको बुँदा नम्बर 22 मा स्वयंसेविकाहरूले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानलाई कदर गर्दै प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ भनिएको छ। यो प्रोत्साहन भत्तापछि अन्य आवश्यक सुविधाहरू पनि थपेर निरन्तरता दिइनेछ भनेर संशोधन होस् भन्न चाहन्छु। अहिले महिला स्वास्थ्य स्वयंसेविकाहरूले दूरदराजमा रहेको, गाउँमा रहेको स्थानीय तहमा प्रभावकारी रूपमा काम गरिरहेका छन् र उहाँहरूको भूमिकालाई अझ प्रभावकारी बनाउनलाई यो बुँदा थप गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर नीति तथा कार्यक्रमको बुँदा नम्बर 23 मा स्वास्थ्य सेवा प्रदान गर्दा सेवा शुल्क सहितको स्वास्थ्य सेवा कार्यविधि तयार गरी लागू गरिनेछ भन्नेमा नागरिक स्वास्थ्य अभिलेख व्यवस्थित गरी एकीकृत विद्युतीय स्वास्थ्य सूचना प्रणालीको विकास गरी सबै स्वास्थ्य संस्थालाई अनिवार्य रूपमा डिजिटलाइज गरी सञ्चालित गरिनेछ भन्ने वाक्यांश थप्नको लागि अनुरोध गर्दछु। किनकि अभिलेखहरू एकीकृत हुँदा बिरामी, चिकित्सक र हामी प्रशासनिक रूपमा रहनेहरूलाई पनि सजिलो हुनेछ। त्यस्तै गरेर बुँदा नम्बर 25 मा प्रदेश सरकार अन्तर्गतका पदाधिकारी तथा राष्ट्रसेवक कर्मचारीहरूलाई स्वास्थ्य बिमामा आबद्ध हुन अभिप्रेरित गरिनेछ भन्ने बुँदा छ। त्यसमा सबै बिमितले आफूले चाहेको अस्पतालमा उपचार गर्न पाउने व्यवस्था मिलाइनेछ भन्ने पनि थप हुनुपर्छ भन्ने लाग्दछ। किनभने सबै बिमित बिरामीहरूलाई समयमा नै र पाएक पर्ने स्थानमा नै उपचारको सुविधा प्राप्त गर्ने नागरिकको हक हो। त्यस्तै गरेर नीति तथा कार्यक्रमको बुँदा नम्बर 27 मा प्रादेशिक स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि र एकीकृत रोग निगरानी प्रणालीको विकास गरिनेछ भनिएको छ। क्षमता अभिवृद्धिसँगै शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु जस्तै, यो शुक्रराज ट्रपिकल अस्पताल नै भन्न खोजेको होइन कि त्यो जस्तै सुविधा सम्पन्न गुणस्तरीय सर्वरोग अस्पताल 5 वर्षभित्र प्रदेशका सबै जिल्लाहरूमा निर्माण र स्थापना गर्ने विस्तार गरिनेछ भनेर लेख्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने आपतकालीन सर्वरोगहरू नियन्त्रण र उपचारको लागि गुणस्तरीय अस्पतालहरू नआउँदा कोभिड-19 को महामारीमा हामी धेरैजना चाहिँ एउटा भेन्टिलेटरहरू समेत नपाएर उनीहरूले उचित उपचार पाउन सकेका थिएनन्। त्यस्तै गरेर त्यही बुँदामा नै स्वास्थ्यजन्य फोहोर सङ्कलन, प्रशोधन र विसर्जनलाई थप प्रभावकारी बनाउन भन्नेपछि हस्पिटल वेस्ट म्यानेजमेन्टको लागि ट्रिटमेन्ट प्लान्ट र ट्रिटमेन्ट सेन्टरको व्यवस्था गरिनेछ भनेर थप्नुपर्ने हुन्छ। किनभने अस्पतालबाट निस्कने फोहोरहरू भनेको अत्यन्तै सङ्क्रमित हुने हुँदा नागरिकको स्वास्थ्य सुरक्षा सरकारको पनि जिम्मेवारी हो र यो गर्नु अति आवश्यक छ। त्यस्तै गरेर नीति तथा कार्यक्रमको बुँदा नम्बर 30 मा आधारभूत शिक्षा सबै बालबालिकाको पहुँचमा पुर्याउन भनी लेखिएको छ। आधारभूतले मात्र पुग्छ जस्तो लाग्दैन। समय सापेक्ष रूपमा हामीले मानव विकास सूचाङ्कमा प्रगति गर्दै जाने हो भने कम्तीमा पनि कक्षा 12 सम्म पूर्ण रूपमा निशुल्क र गुणस्तरीय शिक्षाको संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा लागू गरिनेछ भनेर लेख्नुपर्छ। किनभने यो संविधानले नै व्यवस्था गरेको छ तर लागू हुन सकेको छैन। बुँदा नम्बर 36 मा सामुदायिक माध्यमिक विद्यालयहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम तयार गरी अध्यापनको व्यवस्था मिलाइनेछ। पछि विद्यालयहरूमा नैतिक शिक्षा र राष्ट्रियताको भावना अभिवृद्धि गर्न आवश्यक पाठ्यक्रम तयार गरी पठन पाठनको व्यवस्था गरिनेछ। सम्बन्धित विशिष्ट विज्ञहरूको सहयोगमा मात्रै पाठ्यक्रम निर्माण गरिनेछ भन्ने वाक्यांश थप्नको लागि म अनुरोध गर्दछु। किनभने अहिले देशमा नैतिकवान र जिम्मेवार नागरिकको खडेरी पर्न थालिसकेको छ र नैतिक शिक्षा प्रत्येक नागरिकमा समाहित हुनुपर्नेछ। त्यसो भए मात्र पछि यो देश नेपाल राष्ट्र रहन्छ भन्ने हाम्रो ठम्माइ छ। यसकारणले यसमा सरकारले संशोधन गरोस् भन्ने म चाहन्छु। त्यस्तै गरेर बुँदा नम्बर 77मा पशु नस्ल सुधार, उत्पादन वृद्धि तथा पशु स्वास्थ्य उपचार विस्तार गरिनेछ भनिएको छ। त्यसमा कृषि तथा वन विश्वविद्यालय अन्तर्गतको कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको रामपुर स्थित केन्द्रीय क्याम्पसमा रहेको पशु स्वास्थ्य अस्पताललाई अत्याधुनिक पशु स्वास्थ्य अस्पतालमा स्तर उन्नति गरिनेछ भनेर लेख्नु पर्ला जस्तो लाग्यो। किनभने हाल व्यावसायिक पशुपालन गर्ने किसानहरूका लागि अत्याधुनिक भेटनरी अस्पताल आवश्यक छ। यदि हामीले किसानहरूलाई व्यावसायिक रूपमा आत्मनिर्भर बनाउँदै लाने हो भने यो भेटनरी अस्पताल आवश्यक छ। त्यस्तै गरेर बुँदा नम्बर 83मा मानव र वन्यजन्तु बीचको द्वन्द्वलाई न्यूनीकरणका लागि प्रवर्धनात्मक, उपचारात्मक र निरोधात्मक उपायहरू अवलम्बन गरिनेछ भनेर सरकारको तर्फबाट आएको छ। यसमा अर्को एउटा थप्नको लागि के गर्दा राम्रो हुन्छ भन्ने, संरक्षित क्षेत्रमा थप शिकारको सम्भावना अध्ययन गर्ने, संरक्षित वनमा नियन्त्रित शिकार गर्न अनुमति दिने, कार्यविधि बनाई र वन्यजन्तुको व्यावसायिक पालनलाई प्रोत्साहन गरिनेछ भन्यो भने वन्यजन्तुबाट कृषि बालीमा हुने क्षति नियन्त्रण गर्न, आवश्यकभन्दा बढी वन्यजन्तुहरू छ भने त्यसको नियन्त्रण गर्न, पर्यटकहरूलाई आकर्षण गर्न र राजस्वमा वृद्धि हुने हुनाले यो गर्यो भने राम्रो हुन्छ। उदाहरणको लागि ढोरपाटन राष्ट्रिय निकुञ्ज जस्तै बनाउन सकियो भने हुन्छ भन्ने को कारणले गर्दा यो बुँदा थप्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर बुँदा नम्बर 119मा प्रत्येक निर्वाचन क्षेत्रमा एक पर्यटकीय क्षेत्रको पहिचानसँगै, यो चाहिँ हिजो पनि अलिकति मैले थपेको थियो, यसमा पनि संशोधनकै रूपमा मैले प्रस्तुत गरेको छु। यसमा धार्मिक पर्यटनलाई व्यापक रूपमा प्रवर्धन गरिनेछ भनेर लेख्दाखेरि राम्रो होला। बागमती प्रदेशभित्रका धार्मिक स्थलहरू महत्त्वपूर्ण पर्यटकीय तीर्थस्थलको रूपमा विकसित गर्दै लानुपर्छ, जसको कारण हाम्रो आय आर्जनमा वृद्धि हुनुको साथै स्थानीय बासिन्दाले रोजगारीको अवसर पाउनेछ भन्ने लाग्दछ। अब मेरो अन्तिम बुँदा बाँकी छ। यो चाहिँ 120 नम्बर बुँदा, प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को कार्यान्वयनका लागि नेपाली भाषाको अतिरिक्त तामाङ भाषा तथा नेपाल भाषाको प्रयोगको लागि कार्यक्रमहरू कार्यान्वयन गर्दै लगिनेछ भनिएको छ। यसमा नेपाल भाषाको प्रयोगको लागि पछि कार्यक्रमभन्दा अगाडि विज्ञ समूहबाट कार्यविधि तयार गर्ने, राष्ट्रभाषा विकास प्रतिष्ठान विकास गरी कार्यक्रमहरू कार्यान्वयन गर्दै लगिनेछ भनियो भने कार्यान्वयन पक्ष चाहिँ अलिकति प्रभावकारी होला भन्ने जस्तो लाग्दछ। किनभने हामीले वैशाखको 24 गते प्रदेश भाषा, यो नेपाली सरकारी कामकाजको भाषा तामाङ भाषा र नेपाल भाषालाई मनाइरहँदा पनि यो सदनमा यो बागमती प्रदेशभित्रको कुनै पनि स्थानमा चाहिँ यो सरकारी कामकाजको भाषा बन्न सकेको छैन। अघि नै पनि संशोधनकर्ता माननीयज्यूहरूले राखिसक्नु भएको छ। यो भाषाको कम्तीमा पनि अध्ययन र अध्यापन चाहिँ बेसिक लेभलसम्मको गर्यो भने यसले बल्ल सार्थकता पाउनेछ। त्यस कारणले गर्दा हामीले ऐन बनायौँ, तर कार्यविधि र नियमावली हालसम्म पनि मन्त्रालयबाट नबनेको कारणले गर्दा यो कार्यान्वयनमा कठिनाइ भइरहेको कारणले यो कार्यान्वयन छिटो गर्नुपर्छ भन्ने लाग्दछ। अब थोरै म अलिकति केही कुरा पनि जोड्न चाहन्छु। यो संशोधनभन्दा बाहिर चाहिँ छैन, तर यो सत्तासँग यो सदनसँग नै सम्बन्धित भएको कारणले यो आज दिनभरि यो सदनमा बसिरहँदा सत्तापक्ष र प्रतिपक्ष बीच वाद विवाद गर्ने चर्को थलोको रूपमा मैले पाएँ। हामी सबै एक आपसमा आरोप प्रत्यारोप लगाइरह्यौँ भने हामीले जनताको काम चाहिँ कहिले गर्ने, उनीहरूको जनअपेक्षालाई कहिले पुरा गर्ने भन्ने मलाई लाग्यो। सत्तापक्षका धेरै मान्यज्यूहरूबाट विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीयहरूलाई धेरै घोचपेच भएको भन्ने जस्तो लाग्यो मलाई। समानुपातिक व्यवस्था ठिक छ भन्ने सदनमा भाग लिने अनि त्यसपछि हाम्रै यो सङ्घीयताको विरोध गर्ने अथवा यो व्यवस्थाको विरोध गर्ने भनियो। इतिहासलाई फर्केर हेर्नुहोस् न तपाईँहरू, हिजो पनि त जनजाति, दलित, महिला वर्गको समावेशिता थियो नि, मन्त्री भएकै हुन्। दलितबाट पनि मन्त्री भएको थियो, जनजातिबाट पनि भएको थियो, महिला पनि मन्त्री भएको थियो त। हाम्रो प्रश्न के मात्र छ भने हिजो र आजको जनताको जीवनमा चाहिँ के परिवर्तन भयो त? एक दुईजना मन्त्री हुँदैमा, एक दुईजनाले त्यो हुँदैमा चाहिँ परिवर्तन हुँदैन भन्ने लाग्दछ।
यो विषयान्तर नगरौँ मान्यजी, मान्यजी सम्बन्धित विषयमा मात्रै जाउँ।
यति भन्दै यदि मैले संशोधन बाहेकको कुरामा अन्यथा लागेको भए मेरो यो संविधानको विचार र अभिव्यक्तिको स्वतन्त्रताको उपयोग गरेर मैले यति शब्द प्रयोग गरेँ भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।